यो पुत्का मौरी सबैभन्दा सानो मौरी भनेको यही हो। यो मह हो, यो प्युपा हो, यहाँ पराग छ, यहाँ पनि परागै छ यहाँ।
हजुर। हजुर।
अब यसो पहिला यसो राम्रोसँग खिच्नुहोस् अनि हेर्नुहोस् अनि म भन्छु। मानिलिउँ वर्षमा 1 किलो उत्पादन भएछ भने मात्र त्यही 12-15 हजार नै हुने भयो।
15,000 एउटा घारले पर्यो।
68 वर्षे रामचन्द्र आचार्य बुबाले पोखरा महानगरपालिकाभित्र एउटा माहुरी फार्म सञ्चालन गर्नुभएको छ। 68 वर्षको उमेरमा पनि उहाँ निकै जोसिला देखिनुहुन्छ। यो उमेरमा पनि उहाँले यत्रो फार्म सञ्चालन गर्नुभएको सबैका लागि प्रेरणादायी हुनुहुन्छ उहाँ। र यसै क्रममा उहाँले एउटा पुत्का मौरी पनि पाल्नु भएको छ। मौरीको प्रजातिहरूमा सबैभन्दा सानो प्रजाति, खै यसको महमा के विशेषता भएर हो, यसलाई 1 लिटरकै 12 देखि 15 हजार रुपैयाँसम्म पर्छ। पुत्का मौरीका साथसाथमा उहाँसँग अरू धेरै प्रजातिका माहुरीका घारहरू पनि छन्।
यो घारलाई चाहिँ कुन माटे घार भनिन्छ है बुवा?
यो माटे घार हो, तर यो आधुनिक घार हो।
ए ए हजुर हजुर
माटे आधुनिक घार, सबै आधुनिक घारमा जति सुविधा छ नि त्यही तरिकाको यो हेर्न सक्नुहुन्छ।
हजुर
के के
हेर्नु है,
हजुर, यसो देखाइदिनु त।
राखेर बनाएको रे बा?
यो चाहिँ यो घार बनाइएको हामीले सिमेन्ट
सिमेन्ट
5 भागमा 2 भाग सिमेन्ट होइन, 2 भाग माटो, 1 भाग गाईको गोबर।
3
कति सजिलो छ हेर्नु त। ल हेर्नु यहाँ
ए
ऊ परेको छेउको चिनी चाख्ने दिएको यता हेर त कति टन्न
मैले यो भाले आएपछि यो भाले हुन्।
ए यो भाले हुन्। ए हजुरले चिन्नुहुन्छ है सबै?
लौ के भन्नु
चिनिन्छ। त्यो कालो जाति भाले
यस्तो हुँदो रहेछ। अनि यो माटे घार भन्नुको अर्थ चाहिँ यो किन भनिन्छ बुवा यो?
अब यो माटै भएर माटे घार भन्ने हो नि त, माटाको भएर।
माटाको भएर। ए अनि यसले के के काम गर्छ यसले?
अब यो घारले
अर्को घारमा र यसमा के फरक भयो?
यस्तो हुन्छ, अब काठको घार यति बाक्लो बनाइँदैन होइन, पौने इन्ची अथवा 1.75 इन्ची अथवा 1 इन्चीको घार बनाइन्छ काठे घार भने।
ए हजुर
यो चाहिँ मैले 1.5-2 इन्चीको बनाएको छु नि त।
हजुर
यो बाक्लो जति बाक्लो भयो उति राम्रो हो मौरीको लागि, किनभने जाडोमा चाहिँ न्यानो, गर्मीमा शीतलो हुन्छ यस्तो घार।
हजुर त्यही भएर यस्तो बनाउने।
अब सुविधा
अनि उत्पादन चाहिँ यसमा बढी हुन्छ कि त्यो के हुन्छ उत्पादनको हिसाबले?
होइन, यो मौरी उत्पादन गर्नुको लागि यो अति राम्रो, काठको भन्दा नै अझ राम्रो, किनभने देखिहाल्नुभयो यो आधुनिक हो।
ए हजुर हजुर
बाहिर देख्दा माटो छ होइन, भित्र यसो काम गराइ तौर तरिकाहरू सबै आधुनिक छ।
हजुर ए
हामीले फ्रेम राख्न मिल्ने भन्ने बित्तिकै आधुनिक भनिन्छ यसलाई।
हजुर
अब यसलाई पुरा अवलोकन गर्नको लागि कुनै गाह्रो भएन नि त।
हजुर हजुर
मुरे घारको त कति गाह्रो हुन्छ, अब मुरे घारको त एकातिर दुईतिर ढुङ्गा हुन्छ, अनि खोपे घारको त पछाडिपट्टि ढुङ्गा हुन्छ। ढुङ्गा खोलेर के हेर्नु मैले, अब त्यहाँ किरा लागेको छ कि रोग लागेको छ कि हेर्नै अब भ्याइँदैन कि, म त हेर्नै मिल्दैन।
हजुर
अब यो त कति सजिलो भयो हेर्नुहोस् त।
यो
भन्ने बेला चाहिँ यो परम्परा घार होइन, यो परम्परा घार भनिन्छ यसलाई।
हजुर
भने हेर्ने बेला कसरी हेर्नु, आधुनिक घार जस्तै भयो नि यो।
ए हजुर हजुर ए
ल हेर्नु, मौरी एकदमै छिटो बढ्छ यसमा क्या, उत्पादन राम्रो छ यसमा।
अनि यो घार पनि बनाएर बेच्ने गर्नुभयो हजुरले?
अनि बेचेको छैन मैले यो, अब कृषक आफ्नो लागि कृषकहरूलाई देखाउनुको लागि हो, आफैले बनाएको मैले यो।
यो आफ्नो लागि मात्रै बनाउनु भएको? आफैले बनाउनु भएको कि किन्नु भएको त यो? ए यो आफै बनाउनु भएको है।
रस
यो लगभग किन्दाखेरि कति जति खर्च लाउँछ, यो बनाउँदा कति खर्च आउँछ, यो अर्को घार र यसमा कति फरक हुन्छ
यो सस्तो पर्छ, धेरै आधै सस्तो पर्छ यो।
त्योभन्दा? ए त्योभन्दा यो झन् सस्तो पर्छ है।
सस्तो पऱ्यो नि, एकदम राम्रो भयो नि।
झन् ठिक रहेछ त है यो बनाउनु चाहिँ।
तर एउटा कुरा के भने यो घार ओसार पसार गर्न मिल्दैन नि त, यदि गह्रुङ्गो हुन्छ त्यही भएर राखिराख्नु पऱ्यो।
ए यताउता लान मिल्दैन? हजुर एक ठाउँमा राखिराख्नु पऱ्यो है। त्यो कतिवटा फ्रेम अट्छ अरे बुवा यसमा?
यसमा 10वटा हो,
10वटा अट्छ है। त्यसको र यसको साइज एउटै होइन त?
एउटै बनाएको मैले। कति शान्त छ देख्नु, दिनमा पनि बस, दिनमा पनि मजाले मजाले बोराले छोपिदियो, बस अठाइ पठाइ पारिदियो, भइगयो त।
माथिबाट ट्याक्क छोपिदिएपछि भइहाल्यो है। माथिबाट यस्तै बोरा सोराले छोप्ने हो कि अरू? ए छोपिदियो यसरी पानीभित्र नपस्ने बनाइदिएपछि।
ल हेर्नु भइगयो त, केही छैन क्या खास तरिका हो।
मौरी चाहिँ यहाँबाट भित्र जान्छन् होइन त बुवा?
यहीँबाट हेर्नु प्रवेशद्वार पनि बनाइरहेको छ नि ट्याक्क।
यो ठाउँबाट ट्याक्क भित्र जान्छन्।
यसमा ऊ राख्न मिल्छ होइन, रसवाला पल्ला राख्न मिल्छ।
त्यति मिल्छ मिल्छ।
यो मलसाप्रो लगायत अरू केही यस्तो चिजहरूले आक्रमण गर्छ कि गर्दैन यिनीहरूलाई?
यसलाई आक्रमण गर्ने त म सरेर भन्नु पऱ्यो नि, औँलै भाँचेर भन्नु भने मलसाप्रो भयो, अनि यो के भन्छ, यो न्याउसुलो भयो, छेपारो भयो, चिबेचरो भयो, गौँथली भयो, कमिला भयो, मैनपुतली भयो, अनि भत्ते किरा भयो, के के छ के के छ आँखाले देखिन्छ।
हजुर हजुर ए हजुर हजुर हजुर। ए अनि हजुरकोमा कतिको क्षति पुऱ्याउँछ कि पुऱ्याउँदैन कहिले काहीँ के छ?
अब यस्तै बाहिर शत्रुहरूले त्यति मेरो क्षति पुर्याएको देखिँदैन, तर कहिलेकाहीँ यहाँ न्याउसुलोले सताउँछ, न्याउसुलो र साङ्लाले पनि खान्छ,
ए म्याउसुलो। ए अनि यो वन यो भिरमौरीले खाने गर्छ कि गर्दैन? भिरमौरीले नै खान्छ नि होइन मौरी, घर मौरी
खान्छ, तर यहाँ छैन, वरिपरि भिरमौरी छैन यहाँ।
यहाँ चाहिँ आउँदैन है। ए
आउनु यता आउनु, पुत्का मौरी हेरेर जानुहोस्, कसरी यहाँ लगभग देख्नु भएको छैन जस्तो लाग्छ।
यो कुन मौरी अरे बुवा?
यो पुत्का मौरी,
पुत्का मौरी भनिन्छ है। यो सानो घार हुँदो रहेछ है। ए अनि यो मौरी भन्दा नि यो त मच्छर जस्तो सानो पो देखिँदो रहेछ है।
घार सानो छ, मच्छरको आकारकै हुन्छ यो मौरी। सबैभन्दा सानो मौरी भनेको यही हो।
ए यो पनि मौरी प्रजातिको एउटा हो।
कठौरी मौरी भन्ने हुन्छ, योभन्दा ठुलो हुन्छ।
ए अनि यो हजुरले एउटा मात्रै घार राख्नु भएको?
अब यो चाहिँ मैले पनि अनुसन्धान गर्नकै लागि भनेर अब यहाँ नपाइने बाहिर पश्चिम यता सुर्खेतबाट मगाएको,
हजुर।
अब मैले हेर्दैछु।
चाहिँ यो मह र यो अरू यी घारहरूको महमा के फरक पर्छ?
अब साँच्चै भन्ने हो भने मह यो फुलहरूको चाहिँ पराग र पुष्परस, फुलहरूबाटै आउने पराग र पुष्परस हो।
हजुर हजुर
मह भन्ने बित्तिकै पुष्परसबाट नै मह बनाउने हो।
हजुर
अनि त्यो पुष्परसमा अब मौरीको एउटा चाहिँ शरीरबाट एउटा यस्तो वस्तु निक्लन्छ, रासायनिक वस्तु।
हजुर
त्यो पुष्परसलाई लिएर आएर यहाँ कोषमा राखेर 100% पानी हुन्छ, पानी 17 देखि 20% मा मात्रै भएपछि अनि आफ्नो मौरीले आफ्नो शरीरबाट जुन एउटा रासायनिक वस्तु पदार्थ हो, वस्तु हो, त्यो प्रत्येक कोषमा उसले राख्छ।
हजुर
राखेपछि मात्रै मह हुने हो। अनि त्यो मह भइसकेपछि फेरि त्यसलाई चाहिँ टाल्नुपर्छ मौरीले, मौरी आफै टाल्नुपर्छन्, टाल्छन्।
हजुर तयार भइसकेपछि।
टालेपछि बल्ल त्यो शुद्ध मह भनिन्छ त्यसलाई।
अनि यो पित्का कि के भन्नु अरे?
पुत्का।
ए पुत्का, यो चाहिँ यसको चाहिँ कति आउँछ मह, अनि कसरी बेच्नुहुन्छ कि अहिलेसम्म बेच्नु भएको छ कि छैन कि के छ?
कहाँ बेच्ने, मैले बेचे बल्ल ल्याएको 2-2.5 महिना जति भइसक्यो।
ए
अनि यो मौरी यो मह भनेको त वर्षमा मात्र 1 देखि 1.5 किलो हुन्छ एक वर्षमा।
हजुर, एक वर्षमा?
अनि यसको मूल्य भनेको अब अरे अरे है, आफूले अनुभव नगरेको कुराहरू 12 देखि 15 हजार पर्छ अरे प्रति लिटरको, प्रति किलोको, प्रति किलो।
हजुर हजुर, प्रति किलोलाई नै। ए
भनेपछि मानिलिउँ वर्षमा 1 किलो उत्पादन भएछ भने मात्र त्यही 12-15 हजार नै हुने हो, हुने भयो।
15,000 एउटा घारले पर्यो। ए अनि यो चाहिँ किन यत्रो बहुमूल्य हो यसको मह चाहिँ?
अब यो खोइ त्यो अनुसन्धान भइराखेको छ बाहिर, तर नेपालमा भएको छैन।
हजुर
केही कृषकहरूले बहुमूल्य हुन्छ भनेर पालिराख्नु भएको छ। अब मैले पनि अब अनुसन्धान गर्नु पर्यो, यसो मौरीको बारेमा केही जान्नु पर्यो भनेर सुर्खेतबाट मगाएको हो।
हजुर
मैले हेर्दैछु। एउटा कुरा मलाई यो मौरीको बारेमा के भन्नु मन लाग्यो भने यो मौरीको गुण कस्तो रहेछ भने हामीले पाल्न सकिने मौरीको गुण पनि छ, हामीले पाल्न नसकिने मौरीको गुण पनि छ।
हजुर
अनि यिनीहरूको छुट्टै एउटा गुण पनि भेटाएँ मैले अनुसन्धान गर्दै जाँदा।
ए हजुर हजुर
त्यो चाहिँ म अब यहाँलाई भन्छु र देखाउँछु पनि, हेर्नुहोस्,
हजुर हजुर हुन्छ। अब खोलेर हेर्ने होइन त हामी बुवा?
खोलेर हेर्ने मजासँग मिल्यो, मजाले पर्दैन।
हजुर, खोल्न मिल्यो है। त्यो मौरीलाई केही असर त पर्दैन। पुत्का मौरी यो 1 लिटरको 15,000 पर्ने मह निकाल्ने पुत्का मौरी हामी हेर्दैछौँ।
हजुर,
सानो घार छ, बुवाले खोल्दै खोल्दै हुनुहुन्छ।
यसले यसरी जमाउँछ।
एहे भित्र त त्यस्तो हुने रहेछ है, एकदमै सानो हुने रहेछ, मच्छर बरु ठुलो हुने रहेछ।
कस्तो राम्रो सेन्ट आएको छ है।
कमिला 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 टाइपको हुने रहेछ।
रस कहाँ राख्छ ल?
आहा, यो मह हो, यो
हजुर ए
मह हो, यो प्युपा हो, यहाँ पराग छ, यहाँ पनि परागै छ यी यहाँ।
हजुर हजुर
अब यसको पहिला यसो राम्रोसँग खिच्नुहोस् अनि हेर्नुहोस्, अनि म भन्छु, बन्द गर्छु यसलाई,
हजुर हजुर हजुर। ए यसरी यो बन्द गरेर ढाकेर राखिदिनु पर्यो है यसलाई।
ढाकेर राख्नु पऱ्यो।
एकदमै सानो हुने रहेछ, बल्ल देखियो राम्रोसँग, अघि त राम्रोसँग देखिएकै थिएन।
एकदम सानो भयो। हेर्नु यो सुर्खेतदेखि लिएर आएको मैले एकजना बाबुलाई चाहिँ भतिजो बनाएर।
ए यतातिर पाइँदैन खासै।
पाइनु पर्छ यो मेरो विचारमा। जहाँ सालघारी छ नि, सालघारीमा बढी पाइन्छ अरे।
ए हजुर।
अब हामीले पहिला पहिचान गर्नै सकिराखेको छैन, अब
पाए पनि मौरी हो भने चिन्दैन।
कसरी चिन्ने
यो जोपादेले मौरी हो कि यो मच्छेट हो कि अथवा कमिलाको गोला हो कि है?
के हो यो हो कि यस्तो छ अब मौरी नै। यसो गुण चाहिँ अब जहिले पनि मौरीले माथिबाट चाका बनाउँदै तल झर्छ हो।
ए हजुर।
अब यसको गुण के भयो, तलबाट चाका बनाएर माथि गइरहेछ, यसको एउटा आफ्नो पहिचान दियो यसले हो।
ए छुट्टै रहेछ।
अनि त्यसपछि गएर चाका एउटै छ यसको।
हजुर
हामीले पाल्न नसकिने मौरी उज्यालो मन पराउने, हामीले पाल्न नसकिने तर चाका माथिबाटै बनाउँदै तल आउने, त्यो मौरीको गुण पनि यसमा देखियो।
हजुर। ए यसले उज्यालो मन पराउँदैन।
उज्यालो मन पराएन नि त, अँध्यारोमा बस्यो।
ए अँध्यारो ठाउँमा बढी बस्न रुचाउँछ।
भिर मौरी भयो, खागो भयो, कठौरी भयो, यो त बाहिर बस्छ, घारमा बस्दै बस्दैन भने।
हजुर हजुर।
अनि भिर मौरी, खागो, कठौरी, यिनीहरू यी मौरीहरूले एउटा मात्रै चाका बनाउँछन्। फेरि यहाँ हेर्नु कुरो, एउटा मात्रै चाका बनाउँछन्, यसले पनि एउटा मात्रै चाका बनायो।
हजुर हजुर।
अब अर्को मौरी हामीले पाल्न सकिने मौरी भनेको मेलिफेरा र एपिसेराना जातको मौरीले पनि माथिबाटै चाका बनाउँछ, तर एकभन्दा बढी चाका बनाउँछ र अँध्यारो मन पराउँछ।
हजुर। ए हजुर। ए ठिक ठिक।
भनेपछि यसमा गुण मैले तिनटै, यसको एउटा आफ्नो पहिचान तलबाट चाका बनाउँदै माथि आयो।
हजुर
अनि अर्को हाम्रो मेलिफेरा र एपिसेराना मौरीको चाहिँ गुण अँध्यारो मन पराउने, एउटा अँध्यारो मन परायो।
हजुर।
अर्को चाहिँ एउटै चाका बनाउने फेरि बाहिर उज्यालोमा बस्ने मौरीको गुण।
ए नयाँ मौरी देखाइदिनु भयो बुवा हजुरले, हजुरलाई धेरै धेरै धन्यवाद।
यही मौरी हेर्न धेरैजना आउनुहुन्छ यहाँ।
यो माहुरी बारेको भिडियो तपाईहरूलाई कस्तो लाग्यो कृपया जस्ताको त्यस्तै कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र भिडियोलाई एक लाइक, एक सेयर अनि यो भिडियो अहिलेसम्म हेरेर पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया एक सब्सक्राइब अवश्य पनि गरिदिनु होला र भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईहरूलाई धेरै धेरै धन्यवाद।